यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। सरकारमा रहने वा बाहिरिने बारेमा छलफल गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक निर्णयमा पुग्न सकेन। एशिया प्रशान्त क्षेत्रका 13 देशको सहभागितामा स्थानीय योजना निर्माण मञ्चको अन्तर्राष्ट्रिय सम्मेलन काठमाण्डौमा शुरू। र युक्रेनी राष्ट्रपति जेलेन्स्की र युरोपेली संघका नेताहरूबीच आज भेटवार्ता हुँदै। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूरा पाठ नआएसम्म सो पार्टीले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेको नागरिकता सम्बन्धी फैसलाको पूर्ण पाठ नआउन्जेलसम्म फेरि गृहमन्त्री हुने बारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने विश्वास लिनुभएको पनि प्रवक्ता महराले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले सरकारमा रहने वा बाहिरिने बारेमा 2 दिनपछि पुनः पार्टीको बैठक बस्ने र आवश्यक निर्णय लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको करिब 4 घण्टासम्म चलेको संयुक्त बैठकमा 2 दिनपछि पुनः बैठक बस्ने र आवश्यक निर्णय गर्ने बैठकपछि पत्रकारहरूलाई जानकारी दिइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रलाई संस्थागत र सुदृढ़ गर्नका लागि निर्वाचन प्रणालीको विधिलाई सुधार गरी राजनैतिक स्थिरता कायम गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। विराटनगरमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै अध्यक्ष ओलीले नेकपा एमालेको राष्ट्रपति पदमा उम्मेद्वार हुनु भनेको सत्तापक्ष र वर्तमान सत्ता समीकरणको उम्मेद्वार भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्रष्टाको सम्मानले राष्ट्रको गरिमा र उचाइ बढ़ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले नक्सालमा हिजो आयोजना गरेको गठबन्धन नामक प्रदर्शनीको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित गर्न प्रतिष्ठानको भूमिका महत्वपूर्ण र प्रशंसनीय रहेको बताउनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारी दिने भएको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको निवास धुम्बाराहीमा हिजो बसेको केन्द्रीय संसदीय दल कार्य समितिको बैठकले माघ 23 गते हुने राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले आफ्ना सबै कमिटि, विभाग र मोर्चा संगठनलाई निर्धारित समयसीमाभित्र अध्यावधिक गर्न निर्देशन दिएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो बसेको बैठकमा संगठन निर्माण थप व्यवस्थित गर्न कार्ययोजनाका साथै समसामयिक विषयमा छलफल भएको उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतेौड़ाले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले संसदको गरिमालाई उच्च राख्न संसदलाई प्रभावकारी र जवाफदेही बनाउनु आवश्यक रहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाका सदस्यहरूका लागि आयोजना गरेको संसदीय प्रक्रिया र अभ्यास विषयक अभिमुखीकरण कार्यक्रमको हिजो उद्घाटन गर्नुहुँदै सभामुख घिमिरेले संसदलाई गतिशील र जनउत्तरदायी बनाउनु पर्नेमा जोड़ दिनुभयो। स्थानीय योजना निर्माण मञ्चको पाँचौं अन्तर्राष्ट्रिय सम्मेलन काठमाण्डुमा शुरू भएको छ। एकीकृत र जलवायु अनुकूलन शहरी विकासका लागि स्थानीय योजना भन्ने नाराका साथ शुरू भएको दुई दिने सम्मेलनमा एशिया प्रशान्त क्षेत्रका 13 देशका शहरी योजनाकार, उच्च पदस्थ कर्मचारी र सम्बन्धित विषय विज्ञहरूको सहभागिता रहेको छ।
राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो बसेको बैठकले समितिको वार्षिक प्रतिवेदन कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन पारित गरेको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सबै मन्त्रालयहरूमा छुट्टै संयन्त्र स्थापना हुनुपर्ने बताउनुभयो। यस्तै समितिका निर्देशन कार्यान्वयन गर्ने क्रममा थप आर्थिक भार पर्ने भएमा त्यसको व्यवस्थापनका लागि समेत सम्बन्धित समितिले नै समन्वय गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय निर्देशन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा 17 सदस्यीय केन्द्रीय निर्देशन समिति गठन गरेको हो। यस्तै पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको संयोजकत्वमा कार्यविधि समिति गठन गरेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सरकारले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा रहेका तमाम समस्या समाधानका लागि एक उच्च स्तरीय कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले हिजो मन्त्री स्तरीय निर्णय मार्फत सो कार्यदल गठन गर्नुभएको हो। कार्यदलको संयोजकमा प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। कार्यदल 6 सदस्यीय छ। कार्यदलमा पूर्व सचिव पूर्णचन्द्र भट्टराई, रामकृष्ण सापकोटा, हरि बस्याल तथा विषय विज्ञका रूपमा डाक्टर लीना गुरूङ सदस्य हुनुहुन्छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर इन्जिनियर अर्जुन प्रसाद अर्याल सदस्य सचिव हुनुहुन्छ। चितवनको नारायणगढ़ मुगलिन सड़क खण्डमा पर्ने पुल निर्माणका लागि भित्तो काट्ने काम थपिएको समयभित्र पनि नसकिने भएको छ। निर्माण कम्पनीका अनुसार चारवटा पुल मध्ये एउटा पुलको भित्तो काट्ने काम नसकिने भएको हो। गत पुस 5 गतेदेखि दैनिक 4 घण्टा राजमार्ग नै बन्द गरेर भित्तो काट्ने काम जारी छ। तर कड़ा चट्टानका कारण थपिएको समयभित्र काम सम्पन्न नहुने अनक कन्स्ट्रक्सनका फिल्ड सुपरभाइजर इन्जिनियर अर्जुन निरौलाले बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आज भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक राष्ट्रव्यापी लोकगीत प्रतियोगिता हुने भएको छ। प्रतियोगिताको आज बिहान 11 बजेको समाचारपछि रेडियो नेपाल सिंहदरबारबाट प्रत्यक्ष प्रसारण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की र युरोपेली संघका नेताहरूबीच भेटवार्ता हुँदैछ। भेटका लागि युरोपेली आयोगका प्रमुख उर्सुला भोन्डेर लेयन हिजो राजधानी किएभ पुग्नु भएको अन्तर्राष्ट्रिय संचार संस्था रोयटर्सले जनाएको छ। भेटमा युक्रेनको युरोपेली संघको सदस्यता र रूसमाथि थप प्रतिबन्धबारे छलफल हुने रोयटर्सले उल्लेख गरेको छ। रूसमाथि प्रतिबन्ध थप्न इच्छुक भए पनि युरोपेली संघका नेताहरू युक्रेनलाई तत्काल सदस्यता दिन अनैच्छुक रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। फेब्रुअरी 24मा रूस युक्रेन युद्ध शुरू भएको एक वर्ष पुग्दैछ। सो दिनमा रूसले ठूलो आक्रमण गर्ने र त्यसका लागि तयार हुन मित्र राष्ट्रहरूले सैन्य सहयोग गर्नुपर्ने माग युक्रेनले गर्दै आएको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। सरकारमा रहने वा बाहिरिने बारेमा छलफल गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक निर्णयमा पुग्न सकेन। एशिया प्रशान्त क्षेत्रका 13 देशको सहभागितामा स्थानीय योजना निर्माण मञ्चको अन्तर्राष्ट्रिय सम्मेलन काठमाण्डुमा शुरू। र युक्रेनी राष्ट्रपति जेलेन्स्की र युरोपेली संघका नेताहरूबीच आज भेटवार्ता हुँदै।
यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।